एउटा व्यक्ति किन जम्मा 11 मिनेटको लागि मात्र विश्वको धनी व्यक्ति भए? कुनै पनि मान्छेले दिएको नम्बर गलत हो भने कसरी थाहा पाउने? यो पिक्चरमा भएको मेसिनको नाम जेसिबी होइन, के हो त? जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला। नम्बर 10, तपाईँहरू जब सिनेमा घरमा जानुहुन्छ त्यति बेला पपकर्न त पक्कै पनि खानुभएकै होला। त तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? यसको लागत अथवा रुपियाँ 15 गुणाभन्दा महँगो हुन्छ। मतलब 10 रुपियाँको मकैलाई पपकर्न बनाएर बेच्दा 150 पर्न जान्छ। नम्बर 9, साउथ अफ्रिकाका क्रिकेटर क्विन्टन डिककले एक चियर लिडरसँग विवाह गरेका थिए। 2012को एउटा म्याचमा साउथ अफ्रिकाले विजय प्राप्त गरेपछि एक चियर लिडर सासा हर्लीले क्विन्टन डिककलाई फेसबुकमा जितेको बधाई दिएकी थिइन् र त्यतिखेरदेखि नै उनीहरू प्रेममा परे अनि 2016मा उनीहरूले विवाह गरे। नम्बर 8, यदि तपाईँहरूलाई कोही मान्छेले गलत नम्बर दियो भने त्यसलाई जान्नको लागि उसलाई केही अङ्क बदलेर पढेर सुनाउनुहोस् अनि त्यो तपाईँलाई सही गर्दैन भने त्यो नम्बर गलत हुनसक्छ। नम्बर 7, साथीहरू यो भिडियोमा जुन मेसिन देख्नुभएको छ त्यसको नाम जेसिबी नभएर ब्याकहोई लोडर हो। जेसिबी त एउटा मेसिन बनाउने कम्पनीको नाम हो। नम्बर 6, के तपाईँलाई थाहा छ फिनल्यान्डमा सबै वर्ष नेसनल स्लिप हेड मनाउने गर्छन्। यो दिन सबै परिवारमा जुन मान्छे धेरै बेरसम्म सुत्छन् त्यसलाई पानीमा फालेर उठाउने गरिन्छ। कस्तो अचम्मको है। नम्बर 5, चेन्नई सुपर किङ एउटा यस्तो आइपिएल टिम हो जसले आफ्नो क्याप्टेन आइपिएल सुरु भएबाट नै एउटै छ। मतलब सुरुमा जुन क्याप्टेन थियो अझै पनि त्यही क्याप्टेन छ, त्यसको नाम हो MS Dhoni. Number 4, Charlie and the chocolate फ्याक्ट्रीमा ओखर फोर्नको लागि मानिसको साटोमा 40वटा स्क्वायरललाई ट्रेनिङ दिएको थियो। ओखर फोर्छन् अनि त्यो ओखरलाई चक्लेटमा हालिन्छ। नम्बर 3, हिटलरलाई यस्तो लाग्थ्यो कि त्यसलाई कसैले खानामा विष हालिदिन्छ भनेर, त्यसैले उसले आफ्नो खाना चाख्नको लागि फुड टेस्टर राखेको थियो। पहिलो फुड टेस्टरले खाना चाख्थ्यो अनि बल्ल हिटलरले खाना खान्थे। नम्बर 2, पुरुषको दिमागको साइज महिलाको दिमागको साइजभन्दा 10 गुणा ठुलो हुन्छ। त्यही पनि एउटा रिसर्चबाट पुरुषको दिमागले भन्दा महिलाको दिमागले धेरै राम्रो रिजल्ट दिने पत्ता लागेको छ। नम्बर 1, मिस्टर बर्नार्ड आर्नोल्ड जुन विश्वको दोस्रो धनी व्यक्ति 11 मिनटको लागि विश्वको सबैभन्दा धनी व्यक्ति भएका थिए, किनभने त्यति बेला सबैभन्दा धनी व्यक्ति जेफ बेजोस स्पेसमा ट्राभल गर्न गएका थिए। ल साथीहरू, आजलाई यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।